नमस्कार, केटिएम दैनिकको स्पोर्ट्स टकमा यहाँलाई स्वागत छ। मसँग आज यस्तो गेस्ट हुनुहुन्छ जसले सुरुवाती दौरमा त्यही क्लबबाट खेलेर अहिले त्यही क्लबको सहायक प्रशिक्षक बन्नुभएको छ, ललिता नाथजी। स्वागत छ यहाँलाई।
Thank you.
So अहिले कसरी दिन चलिरहेको छ?
अब सदा झैँ आफ्नो ट्रेनिङहरू गरिरहेको छु अनि कलेजहरू गइरहेको छु, त्यसरी नै छ नर्मल्ली।
सो बिजी सेड्युलै छ कि अहिले अलिकति कम कम त्यस्तो छ?
अहिले अलिअलि बिजी बिजी जस्तै छु।
So New Diamond Sport Youth Club अहिले भएको छ, पहिले एकाडेमी हुने गर्थ्यो होइन, त्यहाँबाट सुरुवात गर्नुभएको छ। सो आफ्नो बाल्यकालमा त्यो भलिबल खेल्न चाहिँ कहाँबाट त्यो सुरु भयो, यदि बताइदिनुहोस् न।
यस्तो अब मैले चाहिँ स्कुल चेन्ज गरेर ब्राइट फ्युचरबाट न्यू डायमन्डमा आइसकेपछि सबैजनाले त्यहाँ भलिबल राम्रो खेलेको देखेर मैले पनि खेल्छु, कुनै न कुनै स्पोर्ट चाहिँ खेल्नुपर्छ भन्ने थियो। अनि त्यो न्यू डायमन्डमा चाहिँ अब भलिबल चाहिँ स्पेसल्ली राम्रो थियो, त्यही भएर त्यसमै जोडिएँ।
सो कुमार राई सर होइन, त्यति बेला स्कुलको प्रिन्सिपल पनि हुनुहुन्थ्यो, साथसाथै प्रशिक्षक, मुख्य प्रशिक्षक पनि हुनुहुन्थ्यो, अहिले पनि रहिराख्नु भएको छ होइन।
हजुर।
सो त्यहाँबाट स्टार्ट गरेको यो यात्रा अहिले यहाँ आएसम्म तपाईँ आफै सहायक प्रशिक्षक बन्नुभएको छ होइन। सो त्यो यात्रालाई अलिकति निहाल्दै हेर्दा चाहिँ कस्तो लाग्छ अहिले, त्यहाँ त्यति स्टार्टिङ डेज र अहिलेको डेजमा चाहिँ के भिन्नता पाउनुहुन्छ?
यस्तो समग्रमा भन्नुपर्दा एकदमै राम्रो छ। त्यो समयलाई मैले अहिले एकदम त्यो गोल्डन आवरको रूपमा सम्झिन्छु होइन। अब कतिपय दुःखहरू भयो, कतिपय आफ्नो राम्रो भयो, कतिपय सङ्घर्षहरू नि भयो, तर पनि ओभरअल भन्नुपर्दा चाहिँ त्यो चाहिँ एकदम बेस्ट टाइम भन्छु मेरो चाहिँ।
सो त्यो नैकापको माटोको कोर्ट रहेको थियो होइन त्यति बेला, त्यति स्रोत साधन रहेको थिएन, त्यति पूर्वाधार विकास भएको थिएन जब तपाईँले स्टार्ट गर्नुभएको थियो।
हजुर।
अनि त्यो सिस्नुघारीमा गएर तपाईँको त्यो बल जान्थ्यो, लिएर आउनुहुन्थ्यो होइन। त्यो दिनलाई सम्झिँदा चाहिँ त्यो गोल्डन ओल्ड एज भन्छ नि, त्यस्तो दिनलाई सम्झिँदा चाहिँ कस्तो फिल हुन्छ?
यस्तो अहिले चाहिँ एकदमै आनन्द फिल हुन्छ, किन भन्दा हाम्रो आफ्नै बिल्डिङ पनि बनाएको छौँ होइन। अब सर्टेन टाइमलाई भए पनि अब त्यहाँनिर होस्टेल त्यहीँ खेल्ने, त्यहीँ बस्ने, आफ्नै ग्राउन्ड जस्तो छ। पहिला चाहिँ अब स्कुललाई डिस्टर्ब हुने, अलिकति आफूलाई पनि नमजा लाग्ने हुन्थ्यो। अब स्कुल आवरमा हामीले गर्न पाउँथेन, बिदाको दिनहरूमा पनि अब ट्याक्क टाइम तोकेर गर्नुपर्ने हुन्थ्यो। अहिले चाहिँ अब त्यत्रो त्योबाट सङ्घर्ष गर्दै गर्दै अहिले चाहिँ अब आफ्नै खेल्ने ग्राउन्ड र बिल्डिङ भएको छ। यसलाई चाहिँ एकदम ठुलो चेन्ज भन्छु म चाहिँ।
सो त्यति बेला माटोको कोर्टबाट अहिले आफ्नो खेल्ने ग्राउन्ड, साथसाथै होस्टेल।
अहिले पनि ग्राउन्ड त माटोकै हो, तर पनि ग्राउन्ड त त्यति बेला पनि राम्रै हो, माटोकै भए पनि।
त्यति बेलाको अवस्था
अनि अलिकति अलिकति स्पेसहरू ठुलो भएको र बिल्डिङ एड भएको भन्छु।
सो तपाईँले जब स्टार्ट गर्नुभएको थिएन त्यति बेला सोसाइटी त्यति मोडर्नाइज भइसकेको थिएन होइन?
थिएन।
र त्यति बेलाको अवस्थामा अब छोरी मान्छेले हाफ प्यान्ट लगाएर खेल्न होइन, अब हुन्छ नि त परिवारजनहरूलाई चाहिँ त्यो आफन्तहरूले सुनाउने गर्ने हुन्थ्यो नि, तपाईँको बेला चाहिँ त्यस्तो भएको थियो कि थिएन?
त्यस्तो मैले खासै त्यस्तो धेरै सुनिनँ, तर पनि त्यति इजी चाहिँ थिएन खेल्नलाई सबैजनालाई। अब बाहिर ट्राभल गरिराख्न खेल्न अलिकति गाह्रै थियो छन चाहिँ। जे होस् राम्रैसँग पार गरियो त्यस्तो अवस्थामा पनि। जे होस् हामीलाई चाहिँ फ्यामिलीहरूले सबैले सपोर्ट गर्नुभयो हामीलाई, अब हामीसम्म त्यो कुराहरू आउन दिनु भएन भनौँ न।
जसरी तपाईँ कप्तान रहनुभयो त्यति बेला न्यू डायमन्ड एकाडेमी रहेको थियो होइन, त्यति बेला कप्तान रहँदाखेरि अलिकति तपाईँहरूलाई चुनौतीपूर्ण कुरा भनेको हाइटको कुरा रहने गर्थ्यो टोलीमा होइन। अनि त्यति भलिबल म्याक्सिमम् मान्छेहरू के भन्नुहुन्छ भने हाइटले हुन्छ, तर स्पिरिट अफ the गेमले पनि जित्न सकिन्छ भने तपाईँहरूले प्रमाणित गर्नुभयो। विभागीय टोली एपिएफ पुलिसहरू विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै होइन। त्यति बेलाको त्यो क्षणमा जब हाइट चाहिन्छ भन्दाखेरि तपाईँहरूले आफ्नो स्पिरिट अफ the गेमले त्यो गेम जित्नुहुन्थ्यो वा भनौँ दबदबा जुन रहेको थियो विभागीय टोलीहरूको त्यसलाई तोड्ने एउटा आँट राख्नुभयो, त्यति बेला कस्तो फिल हुन्थ्यो?
यस्तो थियो, स्टिल अहिले पनि म चाहिँ हाइट चाहिँदैन चाहिँ भन्ने पक्षमा चाहिँ होइन होइन। हाइट अफकोर्स चाहिन्छ भलिबलमा, तर हाइटले मात्रै पनि हुँदैन, हाइट सँगसँगै गेम पनि हुनुपर्छ भन्ने खालको मात्रै हो। अनि त्यसमा प्लस पोइन्ट चाहिँ हाम्रोमा चाहिँ के थियो भन्दाखेरि एकदमै डिफेन्सहरू रिसिभहरू सबै टाइट गरिदिने, अलिकति एकदम यङ प्लेयरहरू अनि एकदमै टिमवर्क चाहिँ राम्रो, एउटा त्यो टिम स्पिरिटले गर्दाखेरि हामीले लामो समय एउटै टिमले खेलिरहेको भएर पनि हामीलाई सजिलो भएको हो। अनि हाइट कम भए पनि फाइट चाहिँ राम्रै थियो।
सो हाइट कम फाइट ज्यादा पनि भन्ने गरिन्छ होइन। र कप्तान समेत रहनुभयो टोलीको लागि, अनि त्यति बेला चाहिँ अब टिमहरूलाई अब यसले असर गर्छ भन्ने जुन कुरा हुन्छ र कप्तानले एउटा जिम्मेवारी के निर्वाह गर्नुपर्ने हुन्छ भने मानसिक दबाबबाट टोलीलाई अगाडि ल्याएर त्यो स्थिति राम्रो बनाउने हुन्छ होइन। त्यति बेला अब कहिलेकाहीँ गेममा जित हुन्छ, कहिलेकाहीँ हार हुन्छ होइन, र हार हुँदाखेरि चाहिँ टोलीलाई कसरी सम्हाल्नुहुन्थ्यो, के भनेर सम्झाउनुहुन्थ्यो?
यस्तो थियो, हाम्रोमा त्यति धेरै मैले क्याप्टेन भए पनि मैले त्यत्रो धेरै रेस्पोन्सिबिलिटिजहरू लिनु पर्थेन होइन, सरले नै सबै गर्नुहुन्थ्यो। अनि अब हामीलाई चाहिँ हार र जित भन्दा पनि आजको पर्फर्मेन्स चाहिँ ओभरअल कस्तो भयो भन्नेसँग चाहिँ सरोकार हुन्थ्यो। अब कहिलेकाहीँ चाहिँ राम्रो खेल्दा खेल्दै पनि हार्ने हुन्छ नि त, अब नराम्रै खेलेर जितेको दिन त्यस्तो सेटिस्फाई भइन्न नि त। त्यो भएको भएर हार जित भन्दा नि ओभरअल पर्फर्मेन्स कस्तो भयो भन्नेमा हुन्थ्यो। अनि सबैजना सँगै खेलिरहेको, लामो समयदेखि खेलिरहेको, अब इन्टरनेसनल प्लेयरहरूदेखि लिएर सबै भएको भएर मलाई त्यति धेरै गाह्रो चाहिँ भएन क्याप्टेनसिप गर्नलाई।
सो अहिले भन्नुभयो होइन, प्रशिक्षक, मुख्य प्रशिक्षक हुनुहुन्थ्यो कुमार राई सर होइन, सो उहाँको बारेमा भन्नुपर्दा चाहिँ के भन्न चाहनुहुन्छ?
अब सरको बारेमा त त्यति धेरै लामो भनिराख्न जरुरी नै छ जस्तै लाग्दैन। भलिबलमा भनेपछि कुमार राई भनेपछि होइन, अब मेरो लागि चाहिँ एज अ गडफादर होइन, अब हाम्रो भलिबल न्यू डायमन्डको लागि चाहिँ सब थोकै हो।
सो लामो समयदेखि न्यू डायमन्डको प्रशिक्षक रहेर प्रिन्सिपल पनि रहनु त अहिले त रिटायर हुनुभयो सम्भवतः त्यहाँ प्रिन्सिपलबाट होइन, त्यहाँबाट यहाँ आएर अहिले पनि तपाईँ सँगै काम गरिराख्नु भएको छ, तपाईँ सहायक प्रशिक्षक भनेर काम गरिराख्नु भएको छ। उहाँको पाइलाबाटै स्टार्ट भएको र अहिले पनि उहाँको पाइलामै हिँडिराख्नु भएको छ होइन। सो सम्भवतः कुमार सर पनि एउटा प्राउड फिल गर्नुहुन्छ किनभने यत्रो लामो समय तपाईँले दिनुभएको छ यो क्लबको लागि होइन। सो अब जस्तै तपाईँहरूको टाइममा चाहिँ भलिबल खेल्दाखेरि होइन, तपाईँको एउटा आइडल भन्ने हुन्छ वा भनौँ इन्सपिरेसन भन्ने हुन्छ, त्यति बेला चाहिँ इन्सपिरेसन को हुनुहुन्थ्यो?
यस्तो थियो, मेरो क्लबमा अब रमिला दिदी हुनुहुन्थ्यो। अनि मलाई चाहिँ अब आफ्नो क्लब बाहेक अर्कोको हेर्दाखेरि चाहिँ अब त्यति बेला इन्टरनेसनल त्यति धेरै थाहा हुन्थेन। अनि अरुणा दिदीको गेम एकदम मन पर्थ्यो। अहिले नेपालको टिम क्याप्टेन पनि हुनुहुन्थ्यो उहाँ पछिल्लो समय होइन। मलाई चाहिँ स्पेसल्ली मनपर्ने चाहिँ त्यही नै हो, रमिला दिदी र अरुणा दिदीको। अनि अब प्रतिभा हामी चाहिँ सँगसँगै ग्रो भयो, सँगसँगै खेलेको हो। अनि उनीहरूको सरस्वती दिदीहरू सबैको राम्रो थियो, तर सबैभन्दा धेरै चाहिँ मलाई अरुणा दिदी र रमिला दिदीकै राम्रो लाग्थ्यो।
सो पहिलोपल्ट उहाँहरूसँग कोर्ट सेयर गर्न पाउँदाखेरिको त्यो क्षण चाहिँ के रहेको थियो?
एकदमै एकदमै अब खुसी। रमिला दिदी त हामी सँगसँगै खेलेको, म रमिला दिदीकै क्याप्टेनसिपमा हामीले गेम खेलेको हो, त्यही भएर दिदी त अब आफ्नै एउटै सँगै खेलेको भएर त्यस्तो चाहिँ भएन। पछि अरुणा दिदी पनि हाम्रोबाट खेल्दाखेरि चाहिँ मलाई एकदम रमाइलो खुसी लागेको थियो। अब सँगै आफूलाई सबैभन्दा मनपर्ने प्लेयरहरू सँगसँगै खेल्न पाउँदा त्यो एकदम अब भाग्यमानी सम्झिन्थेँ।
सो नेसनल गेमहरूमा नि उत्कृष्ट प्रदर्शन तपाईँबाट लगातार रूपमा आइरहेको थियो होइन?
हजुर।
र त्यति बेला के थियो भने त्यही विभागीयको दबदबा भएको बेला अलिकति टिममा पर्न पनि, नेसनल टिममा पर्न पनि गाह्रो हुन्थ्यो होइन। सो त्यो क्षण सम्झिँदा यति राम्रो प्रदर्शन गर्दा नेसनल टिम परेन भन्दाखेरि त्यो फिलिङ चाहिँ कस्तो छ?
यस्तो छ, अब त्यो नेसनल टिममा पर्ने सबै प्लेयरको एउटा ड्रिमै हुन्छ होइन, तर पनि म केही हदसम्म मैले कोसिस गरेको हो होइन। अनि यस्तो छ, त्यो इन्टरनेसनल लेभलमा हाइट चाहिन्छ नै राम्रै। अब म त्यही जुन पोजिसनमा म छु त्यो पोजिसनमा चाहिँ जे होस् सबैभन्दा हाइटी प्लेयर नै हुन्छ मिडल ब्लकर। अनि त्यो भएको भएर म डोमेस्टिकमै पछि चाहिँ मैले सेटिस्फाई हुँदै गएँ, किन भन्दाखेरि अब यो रुल्सहरू हरेक कुराहरू बुझ्दाखेरि अब इन्टरनेसनल लेभलमा जाँदाखेरि अलिकति हाइटले चाहिँ असर गर्छ, गर्न चाहिँ नगर्ने होइन, गर्छ। त्यही भएको भएर जति खेलेँ अब आफ्नो क्लबबाट खेलेँ, म त्यसमै एकदम खुसी छु।
सो भलिबलमा जताबाट पनि त्यो हाइटको कुरा आउने गर्छ।
हजुर हजुर, अफकोर्स।
अलिकति केही नराम्रो लाग्छ कि लाग्दैन आफ्नो
त्यो त लागिहाल्छ नि, त्यो त लाग्छ। तैपनि अब त्यो नराम्रो मानेर बसेर त सम्भावना छैन नि त, केही पनि गर्न सक्ने छैन नि त त्यस पछाडि त। अनि अब त्यसलाई नै अब त्यो नराम्रो मान्नुभन्दा पनि त्यसलाई अब कसरी पावरको रूपमा युज गर्ने भन्ने कुरातिर अब कसरी हुन्छ कन्भर्ट गर्नेतिर लाग्ने।
सो भर्खरै मात्र थाइल्यान्डमा एफआइभिपीको लेभल 1 कोचिङ गरेर आउनुभएको छ होइन?
हजुर।
सो खेलाडी जीवनबाट अब व्यावसायिक प्रशिक्षकको जीवनतर्फ लम्किँदै हुनुहुन्छ होइन। सो कतिको गाह्रो भएको थियो त्यो कोर्स गर्नको लागि, या भनौँ खेलाडी भएपछि अलिकति सहज त बन्ने गर्छ तर केही अप्ठ्यारो चुनौतीहरू पनि आउने गर्छ।
यस्तो थियो, मलाई चाहिँ अब त्यो गाह्रै भन्नाले पनि अब माहौल अर्कै भएको भएर अलिकति प्रब्लम हुन्छ जस्तो लागेको थियो। अब भर्खर स्टार्ट गरे हो लेभल 1, त्यस्तो धेरै गाह्रो भन्ने हुँदैन, तैपनि अब कहिलेकाहीँ होइन ल्याङ्ग्वेजले प्रब्लम गरिदिन्छ, कहिलेकाहीँ अब आफूले सोचेको जस्तो पर्फर्म गर्न सकिँदैन। अनि जे होस् समग्रमा भन्नुपर्दा एकदमै राम्रो भयो।
पहिलेको समयमा रमिला दिदीहरू भन्नुभयो होइन, रमिला म्यामहरू भन्नुभयो, र अहिलेको समयमा चाहिँ तपाईँको फेभरेट प्लेयर नेपाल भलिबल टिमबाट चाहिँ को लाग्छ?
अहिले रिसेन्टली खेलिरहेको टिमबाट चाहिँ मलाई सुमित्रा रेग्मी नै हो।
सुमित्रा रेग्मी। सो सँगै एउटै एकाडेमीमा गर्नु पनि हुन्छ होइन?
हजुर।
साथसाथै आफ्नो बहिनी पनि हुन्छ प्रगति होइन?
हजुर।
सो उहाँहरू दुईजनालाई चाहिँ तपाईँ अब आउने 4-5 वर्षमा चाहिँ कहाँ देख्दै हुन्छ?
अब मैले त्यो त भन्न सक्दिनँ होइन, अब उनीहरूको आफ्नो प्लानिङहरू के छ, समग्रमा भलिबलमै देखिन्छ भन्ने आश छ। अब नेपालको टिमलाई लिड गरिरहेको, नेपालको टिमबाट अझै पनि खेलिरहेको देख्न पाऊँ भन्ने आशा मात्रै हो मेरो।
सो अब आफ्नो सपना आफ्नै अब भनौँ बहिनी साथी भनौँ होइन, उहाँहरू माझबाट देखिराख्नु भएको छ अहिले चाहिँ।
हजुर।
जस्तै तपाईँले आफ्नो बहिनी वा भनौँ सुमित्राजी भन्नुभयो होइन, अब आउने फ्युचर स्टार चाहिँ को रहन्छ तपाईँको हिसाबमा, जो अहिले अलिकति डोमेस्टिकमा पर्फर्म गर्दैछन् वा भनौँ नेसनलमा पनि अलिकति यङ एजको गर्ल्सहरू जसले पर्फर्म गर्दै हुनुहुन्छ होइन, सो तपाईँ चाहिँ को देख्नुहुन्छ अब आउने future star volleyball Nepal women's भलिबलमा?
अबको यङ जेनेरेसनको सबै फ्युचर स्टार नै हो, तर आफूलाई कति टाइमसम्म गर्न सक्छन्, खेल्न सक्छन्, आफूले कतिको डिसिप्लिनहरू मेन्टेन गर्न सक्छ भन्ने कुरा हो। अहिलेको जस्तै अब हाम्रो सलिना बुढा मगरहरूदेखि लिएर मिना सुनारहरू, यिनीहरू भनेको एकदम यङ ट्यालेन्टहरू हो। यिनीहरूलाई चाहिँ अलिकति ट्रेनिङहरू राम्रो गरेर अझै गऱ्यो भने उनीहरूले लामो समयसम्म खेल्न सक्छन् जस्तो लाग्छ मलाई।
सो यति बेला विश्वकपको माहौल रहेको छ होइन, पुरै अहिले स्टुडियो पनि सजिएको छ।
हजुर।
सो हजुरको फेभरेट टिम चाहिँ कुन रहेको छ विश्वकपमा?
यस्तो मेरो चाहिँ अब त्यति धेरै फुटबलहरू नहेरे पनि मलाई चाहिँ अब बच्चैदेखि मनपर्ने प्लेयर चाहिँ रोनाल्डो अनि अफकोर्स पोर्चुगल नै मनपर्छ। मलाई अरू टिम मन नपर्ने भन्ने होइन, तर पनि स्पेसल्ली चाहिँ म चाहिँ रोनाल्डोको फ्यान भएको भएर मैले चाहिँ पोर्चुगललाई चाहिँ अलिक सपोर्ट गर्छु, नजिते तापनि।
यसपालि सम्भवतः रोनाल्डोको फ्यान साथसाथै विश्व फुटबल जो जो फ्यान रहेका छन् होइन, रोनाल्डोले जितोस् भन्ने हेर्न चाहन्छन्, because 41 as त्यो रहेको छ, 41।
हजुर। अलमोस्ट लास्ट नै होला सायद, सकिँदैन।
अब भन्न त अब अलमोस्ट लास्ट भनिएको छ होइन, पछिल्लो सिजन पनि त्यही कुरा आएको थियो, बट
त्यही भन्ने थियो, तर यसपालि खेल्नुभयो।
रोनाल्डोले पनि म गोल गरेँ भने अर्को सिजन खेल्छु जस्तो कुरा नि गर्नुभएको छैन, म चाहिँ पनि फिर्छु, म किन रिटायरमेन्ट लिनु जस्तो कुरा गर्नुभएको थियो। सो यो पालि के तपाईँको विचारमा होइन, रोनाल्डोले सबै कुरा पुरा गरेछन्, मात्र एउटा चिज बाँकी रहेको भनेको फिफा वर्ल्ड कप रहेको छैन, के यसपालि त्यो ट्रफी चुमेर आफ्नो ह्याप्पी रिटायरमेन्ट लिनेछन् जस्तो लाग्छ?
अब त्यो त गेम हो भन्न सकिँदैन होइन, अरू टिमहरू एकदमै स्ट्रङ पनि छन् अनि अब त्यो टिम गेम भएको भएर एउटैले खेलेर हुने कुरो नि होइन। अनि let's see, अब जितेपछि झन् राम्रो, नजिते पनि म चाहिँ सपोर्टर पोर्चुगलकै हो।
सानैबाट त्यो हार्दै आएर पनि होला होइन, त्यो माइन्डसेट बनिसकेछ।
बच्चैदेखि मलाई चाहिँ उसको हार्डवर्किङहरू सबै कुराहरू बच्चैदेखि मन पर्ने भएको भएर मैले मेरो आफ्नो करियरमा पनि मैले जर्सी पनि त्यही भएर 7 लगाएको हो खासमा।
सो रहस्य त्यो रहेको छ जर्सी नम्बर 7 को।
हजुर।
सो तपाईँ भलिबल फुटबल भने रोनाल्डोको फ्यान, जर्सी पनि 7 नम्बर रहेको छ होइन, सो लकी नम्बर चाहिँ कति रहेको छ?
म त 7 नै भन्छु।
सो 7 7 7 7 होइन, 7ले नै अगाडि बढाइरहेको छ।
हजुर।
र जसरी तपाईँ अहिले साई प्रशिक्षकको भूमिका निर्वाह गर्दै हुनुहुन्छ होइन, र अब लेभल 1 पनि गरिसक्नु भएको छ नेसनल स्टेजको त्यो होइन, साथसाथै अगाडि बढ्दै हुन्छ सहप्रशिक्षकको भूमिका निर्वाह गर्दै, अब आउने वर्षहरूमा पनि तपाईँ भलिबलमै आबद्ध हुनुहुन्छ भन्ने हामी देख्न सक्छौँ कि अब अन्य चिजमा देख्न सकिन्छ?
हजुर। अफकोर्स त्यो त भलिबलभन्दा अर्को अप्सन त मैले त्यति धेरै सोचेको पनि छैन होइन। अब त्यो सोच्न पनि बाध्यता पनि नआओस् नै भन्छु म मेरो करियरमा, किन भन्दाखेरि म त्यसलाई नै त्यही आफ्नै फिल्डमा इन्जोय गरिरहेको छु। अनि अबको दिनहरूमा पनि हजुरहरूले भलिबलमै अब एज अ कोचै बन्नुपर्छ भन्ने पनि छैन, तर मैले आफूले गर्न सक्ने जति मैले गर्छु। अब मैले त्यहाँनिर कथम कजाबी गर्न सकेन भने पनि म भलिबलकै फिल्डमा चाहिँ हुन्छु।
सो स्टार्ट पनि भलिबलबाट र इन्डिङ पनि भलिबलबाट, त्यो जुनै पनि स्पोर्ट्स, चाहे त्यो फुटबल खेल्ने प्लेयर हुनु हो होइन, चाहे क्रिकेट, भलिबल, टेक्वान्डो, जुनै पनि खेल्ने प्लेयरहरू कुरा चाहिँ त्यही रहन्छ।
इन्डिङ पनि त्यही नै हो। हजुर। हजुर हजुर।
मैले स्टार्ट पनि यहीँबाट गरेको, मैले नाम पनि यहीँबाट कमाएको र अगाडि पनि त्यसरी नै जाने सोच भन्नुहुन्छ होइन।
हजुर। हजुर हजुर। हामीलाई त्यो स्पोर्ट्सले नै हामीलाई इभन मलाई त अनि अब भलिबलले नै अब सबै पहिचानदेखि लिएर सबै नै भलिबलले दिएको हो नि त।
सो सामान्य ललिता नाथलाई अब अहिले भलिबलमा यति तपाईँ कुरा गर्नुहुन्छ भने होइन, अझै न्यू डायमन्ड युथ क्लब अहिले त होइन, त्यसको नाम आउँछ भने अर्को पर्यायवाची नाम कुमार राई साथसाथै तपाईँ पनि रहनुभएको छ होइन।
हजुर।
सो एउटा अन्तिम क्वेसन, फेरि सुरुको दिनमा जाउँ, तपाईँहरूले जब त्यो पारिश्रमिक बिना पनि खेल्नु पर्थ्यो होइन, त्यति बेला किनभने मन थियो, लगाव थियो, खेलप्रतिको माया पनि रहेको थियो, र त्यहाँबाट अहिले जुन न्यू डायमन्ड युथ क्लबबाट अहिले अलिअलि भए पनि त्यो पारिश्रमिक दिएर पनि प्लेयरहरू राखिएको छ।
हजुर हजुर। हजुर हजुर। एक्ज्याक्टली। हजुर हजुर।
सो त्यो क्षण र यो क्षणमा आउन तपाईँहरूको भूमिका निकै नै रहेको छ होइन, कस्तो फिल हुन्छ?
हजुर।
किनभने अब हामीले त्यति बेला कन्टिन्यू नगरेको भए सायद अहिलेका आउने खेलाडीहरूले खेल्न त्यति गाह्रो हुन्थ्यो जस्तो फिल त हुन्छ कि हुँदैन?
गाह्रो हुन्थ्यो। हुन्छ हुन्छ, अफकोर्स हुन्छ। किन भन्दाखेरि अब सुरुवाती समयमा निकै सङ्घर्ष गरेको हो। अब कुनै पनि एउटा व्यक्तिले लगानी गरेर त्यहाँसम्म पुग्नु, अहिले त हामीसँग स्पोन्सरहरू पनि जोडिनु भएको छ र क्लबको मेम्बरहरू पनि धेरैजना हुनुहुन्छ जसले एक्टिभली काम गरिरहनु भएको छ। र स्टार्टिङ फेजमा त सरले लगभग एक्लै सर, सुनकेशरी म्याम र कुमार सरहरूले आफै रन गरिरहनु भएको थियो नि त। अनि त्यो भएको भएर त्यति बेलादेखि अहिलेसम्म आउँदा चाहिँ अब फड्को नै मारेको जस्तो फिल चाहिँ हुन्छ एकदमै। अनि अझ स्पेसल्ली अहिले त झन् अब स्यालेरी पनि अब पब्लिकबाट अब एउटा नर्मल सिम्पल क्लबले स्यालेरी दिएर नै प्लेयर राख्छु भनेर चाहिँ त्यो चाहिँ एकदमै ठुलो कुरा हो जस्तो लाग्छ।
पक्कै त्यो विभागीयहरूले चाहिँ स्यालेरी दिएर राखेको हुन्थ्यो वा भनौँ जागिर दिएर हुन्थ्यो होइन, तर एउटा क्लबबाट चाहिँ स्यालेरी हुँदैन थियो। बरु अहिलेको टाइममा के रहेको छ भने कन्ट्र्याक्ट गेमहरू खेल्नुहुन्छ नि त्यो अनुसारको पैसा दिने रहेको छ होइन। सो स्यालेरी दिँदाखेरि आफूलाई पनि त्यो गर्व फिल हुन्छ र प्लेयरहरू पनि खेल्न इन्ट्रेस्टेड हुन्छन्, किनभने क्लबको नाम पनि रहेको छ, स्यालेरी पनि पाउने गर्छन्, साथसाथै एक्सपोजर धेरै बोकेको क्लब पनि रहेको छ, लामो समयबाट भलिबलमा आफ्नो छाप छोड्दै आएको क्लब रहेको छ होइन। सो यो हुँदाखेरि चाहिँ अब तपाईँको जुन अहिले भर्खर भर्खर ग्रो गर्दै हुनुहुन्छ भनौँ या तपाईँको क्लबमा होइन आबद्ध हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ के सल्लाह दिन चाहनुहुन्छ?
यस्तो हो, हाम्रो क्लबमा मात्रै नभएर सम्पूर्ण देशमा हुनुभएको खेलप्रेमीहरू अथवा जो चाहिँ एकदमै यङ हुनुहुन्छ, उहाँलाई खेल्न रहर छ अथवा त्यस्तो हुनुहुन्छ भने खेल्नुहोस्, कन्टिन्यू गर्नुहोस्, सङ्घर्ष गर्नुपर्छ होइन। अब आजको भोलि सफलता हासिल चाहिँ पक्कै हुँदैन, अलिकति लामो समय चाहिँ लाग्छ। अनि अब बिस्तारै डेभलप भइरहेको छ भलिबल, सबै स्पोर्ट्सहरू नै डेभलप भइरहेछ भनौँ न। अब भलिबलले त झन् यस्तो हाइप लिइरहेको छ, अनि त्यो भएको भएर राम्रै हुँदैछ। भलै खेलेर आफ्नो करियरमा अब स्पोर्ट्समै लागेर आफ्नो करियर बनाउँछु भन्दा पनि एकदमै राम्रो छ अहिले चाहिँ।
सो तपाईँको मैले एउटा कुरालाई जोड दिन गएँ होइन, जुन समर्थक पाइरहेको छ भन्नुभयो। म अस्ति काबा भलिबल जब भइरहेको थियो त्यति बेला सेमी फाइनलमा गएको थिएँ नेपाल र इरान बिच। दुर्भाग्यवश नेपालले त्यो खेल हार्न पुग्यो होइन, तर समर्थकहरूको जुन भिड रहेको थियो सायद त्यो पूर्वाधार अझै चाहिएको छ भन्ने उहाँहरूले त्यो एक्जाम्पल सेट गरिराख्नु भएको थियो होइन।
हामीलाई बन्दै गर्नु परेको थियो, गेट।
बन्द पनि थियो र सिटमा पनि बस्नु भएको छ, पछाडि पनि उभिनु भएको छ, जहाँ ग्याप छ त्यहाँ समर्थकहरू उभिनु भएको छ होइन। सो के मेसेज दिन चाहनुहुन्छ नेपाल सरकारलाई वा भनौँ आफ्नो भलिबल एसोसिएसनलाई, अब पूर्वाधारको लागि चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
यस्तो हो, अब सरकारलाई हामीले मेसेज दिने अब त्यो लेभल पनि छैन, तैपनि अब के एउटा अब आफ्नै कभर्ड हलहरू एनभिएकै अथवा आफ्नै कभर्ड हलहरू भइदियो भने चाहिँ त्यसमा ट्रेनिङहरू अहिले काहीँ केही असर पर्थेन ट्रेनिङहरू गर्नको लागि, आफ्नो गेम बनाउनको लागि, अथवा हामीले अलिकति धेरै दर्शकहरूलाई पनि त्यहाँ राख्न सक्ने अलिकति फेसिलिटी दिएर बसाल्न मिल्ने खालको भइदियो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा हो।
कम्तीमा 5-7 हजार क्यापासिटी वाला, त्यो पनि फुल हुन्छ फेरि, अनि 8-9 हजार बनाउनु पर्छ भन्ने हुन्छ होइन।
अब आफ्नै भइदियो भने चाहिँ के हुन्छ भने चाहिँ ट्रेनिङ एउटा भलिबलकै लागि भनेर स्पेसल्ली छुट्याइयो भने चाहिँ त्यहाँ ट्रेनिङहरू गर्नलाई कुनै पनि टाइम डिस्टर्ब हुँदैन नि त। अब अहिले चाहिँ के छ भनेपछि त्यो रङ्गशालामा अर्को कुनै गेम भइदियो भने ठ्याक्क बन्द गर्नुपर्ने कन्डिसन छ नि त, त्यो हुन्न थियो होला भन्ने कुरो।
पक्कै पनि त्यो एउटा मात्र कोर्ट नभएर दुई तिनवटा कोर्ट अनि साथसाथै बरु एउटा ट्रेनिङ कोर्टको लागि छुट्टै होइन, अनि यस्ता भयो भने त्यो कल्पना गर्दा चाहिँ अहिले पनि तपाईँको अनुहारमा त्यो हाँसो आएको छ, मुस्कान आएको छ होइन। खेलाडी र सहप्रशिक्षकलाई चाहने नै यही रहेको छ होइन।
हजुर।
सो मेसेज चाहिँ यही रहेको छ तपाईँको?
अब त्यही हो, अब सायद हुन्छ होला होइन, अब नयाँ सरकार छ, let's see, केही न केही त पक्कै चेन्जेस त हुन्छ नै। अनि अब इन्टरनेसनल लेभलको एउटा कभर्ड हल भयो भने राम्रो
सबैलाई। Hope for the best. So धन्यवाद, आइदिनु भयो, आफ्नो किम्ती समय दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद ललिताजी।
Thank you so much सबैजनालाई।
सो उहाँ हुनुहुन्थ्यो ललिता नाथ, जो न्यू डायमन्ड एकाडेमीबाट कप्तानको रूपमा स्टार्ट गरेर अहिले न्यू डायमन्ड युथ क्लबको सहप्रशिक्षकको रूपमा काम गरिराख्नु भएको छ। र तपाईँहरू हेर्दै हुनुहुन्थ्यो KTM Dainik. Title sponsor Extreme Energy Drink, supported by Laligurans Association Club in association with High Life, jersey partner Sports Universe, supported by Kalpana Housing, Kings Consultancy र इडेन कन्सल्टेन्सी धरान। हामी हरेक हप्ता लिएर आउनेछौँ यस्तै सो। मसँग जोडिराख्नु होला, केटिएम दैनिकसँग जोडिराख्नु होला। म जसमिन ढुङ्गाना बिदा लिन चाहन्छु। धन्यवाद।